Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढ्दैछौँ। सर्कल्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ यसको थ्योरमहरू पढाएँ अनि त्यस पछाडि हामीले केही एक्जाम्पलहरू सल्भ गऱ्यौँ र अहिले हामी एक्सर्साइज सल्भ गरिरहेको छौँ। क्वेसन नम्बर 3 सम्म हामीले सकायौँ है, क्वेसन नम्बर 3 सम्म सकायौँ। अब हामी क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। म क्वेसन नम्बर 4 को ए को क्वेसन कपी गर्छु, तपाईँहरूले चाहिँ डिस्प्लेबाट त्यही क्वेसन कपी गर्नुहोला। ल, क्वेसन नम्बर 4 को ए के भन्दैछ? In the given figure O is the center of, O is the center of के छ? O is the center मात्रै लेखेको रहेछ। ल हैन, अफ सर्कल पनि रहेछ। Of circle of radius 13 centimeters. A chord MN is a distance of 5 centimeters from the circle, from the center, right? Center. Find the area of the triangle M N, sorry, O O N O M N है, यो छ है। यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले फिगर बुकमा नहेरौँ, आफै बनाउन ट्राई गरौँ है, कुरा बुझिन्छ। O is the center of circle, त्यस पछाडि अ कर्ड MN भनेर भनेको छ, एउटा कर्ड बनाउँ कुनै हैन। ल, यो हाम्रो एउटा कर्ड छ मानिलिउँ। अनि के भनेको छ? A chord O is the center of radius this, radius दिएको छ हामीलाई 13 सेन्टिमिटर्स भने पछाडि यहाँनिर यो भनेको O भनौँ, यो भनेको M भनौँ, यो भनेको N भनौँ। रेडियस दिएको छ कति? 13 सेन्टिमिटर्स। 13 सेन्टिमिटर्स है। अनि त्यस पछाडि के छ? A chord MN is at distance of 5 centimeters. यो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ 5 सेन्टिमिटर्स। अब find the area of ट्राइएङ्गलको area भनेको के हुन्छ? हामीलाई यहाँ एरिया पत्ता लगाउनु पर्ने हो है। यो वाला ट्राइएङ्गलको एरिया पत्ता लगाउनु पर्ने हो। कुनै पनि ट्राइएङ्गल दिएको छ भने त्यसको एरिया भनेको के हुन्छ त? त्यसको एरिया भनेको पर्पेन्डिकुलर हाइट टाइम्स बेस हुन्छ है। एरिया भनेको पर्पेन्डिकुलर हाइट, यसलाई हाइट मात्र लेखिन्छ, टाइम्स बेस हुन्छ हुँदैन, हाफ हुन्छ, हाफ बेस टाइम्स हाइट हुन्छ है। अनि यो भइसके पछाडि अब हामीलाई यहाँनिर पर्पेन्डिकुलर हाइट त दियो 5 सेन्टिमिटर्स, ठिक छ, हाइट भयो, तर अब बेस चाहियो। बेस भनेको के हो? Length of this chord. Length of this chord पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त? यहाँनिर यो ट्राइएङ्गल लिन सक्छौँ। यो ट्राइएङ्गल लियो भने के हुन सक्छ त? यो भनेको त 90 डिग्री हो। कुनै पनि एउटा सेन्टरबाट कुनै एउटा कर्डमा पर्पेन्डिकुलर ड्रप भइरहेको छ भने त्यो सधैँ के हुन्छ? मिड पोइन्टमा गएर ठोक्किन्छ, मिड पोइन्टमा गएर ठोक्किन्छ। मानिलिउँ यो पोइन्ट P हो भनेदेखि यो मिड पोइन्टमा आएर ठोक्कियो। अब यसबाट हामीले यो ट्राइएङ्गलबाट पाइथागोरस थ्योरम लगाएर यसको भ्यालु निकाल्न सकिन्छ। यो भनेको के हुन्छ? हाफ अफ MN हुन्छ। भनिसके पछाडि हामीले MN लाई टाइम्स 2 गर्यो भने, सरी, MP लाई टाइम्स 2 गर्यो भने के आउँछ त? MN को भ्यालु आउँछ, जुन भनेको के हो? बेस हो। यति भइसके पछाडि हामीले यो प्रब्लम सल्भ गर्न सकिन्छ है। ल, भने पछाडि सुरु गरौँ है त। पहिला सुरुमा हामीले के गर्नुपर्ने रहेछ? एमपीको भ्यालु निकाल्नु पर्ने रहेछ। एमपीको भ्यालु निकाल्न के के गर्न सकिन्छ हेरौँ है त। Here in triangle, यो फिगर बनाउनु होला है आफ्नो नोट कपीमा। यो फिगर बनाउनु भयो भने अनि मैले डिस्क्राइब गर्दा ठ्याक्क तपाईँहरूले बुझ्नुहुन्छ। ल, इन ट्राइएङ्गल कुन कुन हो यो ट्राइएङ्गल? एमपिओ। एमपिओ भन्ने ट्राइएङ्गलमा के छ त? एमपी। पहिला सुरुमा त हामीले के देखाउँ भन्दाखेरि यो राइट एङ्गल ट्राइएङ्गल हो भन्ने कुरा पहिला देखाउँ है। त्यति भयो भने चाहिँ अनि बल्ल हामीले खुल्ला रूपले भन्न पाइन्छ। ल, राइट एङ्गल ट्राइएङ्गल देखाउनको लागि हामीले के गर्न सकिएला त? Angle MPO is equals to 90 degree भन्न सकिन्छ। Perpendicular drawn from center of circle to a chord। ओहो, उल्टो पो लेखियो। यो हामीले 90 डिग्री देखाउनु अहिले पर्दैन, ठिक छ। यहाँनिर हामीले अर्को चाहिँ कुरा युज गर्नुपर्ने हो, मैले गल्तीले त्यो लेखेको छु है। ल, त्यो चाहिँ हामीले तलपट्टि अर्को कुरा देखाउनु पर्ने हो। 90 डिग्री देखाउनु परेन, यो डाइरेक्ट 90 डिग्री नै भइ नै हालेको छ है। अनि त्यस पछाडि अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि क्वेसनले कहाँनिर दिएको छ 90 डिग्री भन्दाखेरि दिएको हुनुपर्ने हो। एमएन क्वेसनले दिएको छैन। तर यहाँनिर एउटा डिस्टेन्स दिएको छ नि त 5 सेन्टिमिटर भने पछाडि यो पर्पेन्डिकुलर डिस्टेन्स नै हो भन्ने थाहा हुन्छ है यहाँबाट। भनेपछि हामीले त्यो पर्पेन्डिकुलर देखाउनु परेन, डिस्टेन्स दिएको हुनाले यो पर्पेन्डिकुलर डिस्टेन्स नै हो भन्ने कुरा थाहा हुन्छ। अब त्यस पछाडि हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि एमपीको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि इन ट्राइएङ्गल एमपिओ, एमपिओ भन्ने ट्राइएङ्गलमा के गर्न सकिन्छ त? एमपीको स्क्वायर प्लस पिओको स्क्वायर भनेको हाम्रो हाइपोटेनस एमओको स्क्वायर हुन्छ। अर एमपीको भ्यालु हामीलाई निकाल्नु पर्नेछ। पिओको भ्यालु भनेको 5 सेन्टिमिटर्स हो र एमओको भ्यालु भनेको 13 सेन्टिमिटर्स हो। यिनीहरूलाई मिलाउँदाखेरि के होला त? एमपीको स्क्वायर भनेको 169 centimeter square minus 25 centimeter square आउला, भनेको 144 सेन्टिमिटर स्क्वायर हुन्छ। अर हामीलाई यदि एमपीको भ्यालु निकाल्नु पर्ने छ भने यसलाई हामीले स्क्वायर रुटभित्र राख्न सकिन्छ। यो आयो 12 सेन्टिमिटर्स। एमपीको भ्यालु कति आयो? 12 सेन्टिमिटर आयो। हेर्नुहोस् है, एमपीको भ्यालु 12 सेन्टिमिटर आउने बित्तिकै हामीले के भन्न पाइयो त? MP is equals to half of MN। यो चाहिँ किन भन्न पाइएको हो त? किनकि अब चाहिँ हामीले लेख्नुपर्छ perpendicular drawn from center of circle to the chord bisects it, bisects it। यति भनिसके पछाडि के भन्न पाइयो त? 12 सेन्टिमिटर टाइम्स 2लाई माथि ल्याउँ MN, or MN is equals to 24 centimeters। Then area of triangle MNO भनेको कति आयो? हाफ बेस भनेको हाम्रो यहाँ के छ? MN times height भनेको हाम्रो पर्पेन्डिकुलर हाइट 5 सेन्टिमिटर्स, यो चाहिँ हामीले ओपीबाट लिन सक्छौँ, is equals to half times 24 centimeters times 10 centimeters, that is 5 है, that is कति भयो? 60 centimetre square. यो हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर बी। यसकै क्वेसन नम्बर बी के भनेको छ? In the given figure दिएको चित्रमा O is the center of center, O is the center मात्र भनेको छ। अनि OD is perpendicular to AB पनि भनेको छ। OB equals to 5 centimeters भनेको छ and AB is equals to 8 centimeters भनेको छ। Find the area of triangle OAB। ल, फिगरलाई हेर्नु पर्यो। इन the given figure भनेको छ। यो एउटा सर्कल इलिप्स पो भयो त, एउटा सर्कल छ हामीसँग। यो सर्कलमा के के छ भन्दाखेरि यहाँनिर एउटा कर्ड छ हामीलाई दिएको र यो एउटा सेन्टर छ।
यसबाट यतापट्टि एउटा लाइन, यतापट्टि एउटा लाइन आएको छ। यो लाइनहरू भइसके पछाडि यहाँनिर एउटा पर्पेन्डिकुलर लाइन पनि छ, यो छ है, पर्पेन्डिकुलर लाइन छ। र हामीलाई मार्किङ कसरी गरेको छ भन्दा यो ओ भनेको छ, यो बी भनेको छ, यो डी भनेको छ, यो ए भनेको छ। त्यस पछाडि एबीको भ्यालु कति भनेको छ? 8 सेन्टिमिटर्स भनेको छ। अनि यो दिएको छ 5 सेन्टिमिटर्स। अब हामीलाई के को भ्यालु पत्ता लगाउनु पर्ने छ? हामीलाई यहाँनिर भ्यालु पत्ता लगाउनु पर्ने भनेको यो एरियाको हो। यसको एरियाको चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने छ। र एरियाको भ्यालु पत्ता लगाउन हामीलाई के चाहिन्छ? हाफ बेस टाइम्स हाइट भन्ने फर्मुला चाहिन्छ, जसमा हाम्रो बेस भनेको चाहिँ तलपट्टिको त्यो 8 सेन्टिमिटर लिन सकिन्छ। यदि हामीले त्यसलाई 8 सेन्टिमिटर लियौँ भने हामीले यो पर्पेन्डिकुलर डिस्टेन्स, यो चाहिँ हाम्रो पर्पेन्डिकुलर हाइटको रूपमा हुन्छ भने हामीलाई के चाहिने रहेछ त अहिले? ओडीको भ्यालु चाहिने रहेछ। ओडीको भ्यालु निकाल्नको लागि फेरि हामीले के गर्न सकिन्छ त? यो 8 सेन्टिमिटर भयो, डी भन्नेको कस्तो पोइन्ट हो? मिड पोइन्ट हो एबीको। किन मिड पोइन्ट भयो भन्दाखेरि कुनै एउटा कर्डलाई हामीले सेन्टरदेखि पर्पेन्डिकुलर ड्रप गरेर एउटा पोइन्टमा पुर्याएको छौँ भने त्यो पोइन्ट भनेको सधैँ मिड पोइन्ट हुन्छ है। कर्डसँग सेन्टरबाट पर्पेन्डिकुलर कुनै लाइन तानिन्छ भने त्यो लाइनले त्यसलाई बाइसेक्ट गरेको हुन्छ। भनेपछि हामीले यसलाई यति भागलाई चाहिँ 4 सेन्टिमिटर्स भनेर, सरी, यो भनेको हाफ अफ एबी भनेर 4 सेन्टिमिटर्स लेख्न सकिन्छ, जसबाट हामीले यसबाट यो भ्यालु निकाल्न सकिन्छ। ओडीको भ्यालु निस्किने बित्तिकै एरियाको भ्यालु निकाल्न सकिन्छ है। पहिला सुरुमा हामीले के भनौँ भन्दाखेरि here BD भनेको हाफ अफ एबी हो भनेर देखाउँ। एबी यो हुन चाहिँ किन भएको हो त? Perpendicular drawn from the center of circle to the chord, chord bisects it। यस हिसाबले हामीले के भन्न पाइयो त? बिडी भनेको हाफ अफ 8 सेन्टिमिटर्स हुन्छ भन्न पाइयो, जुन भनेको 4 सेन्टिमिटर्स हो। बिडीको भ्यालु 4 सेन्टिमिटर्स आयो। नाउ हामीले अब ट्राइएङ्गल, इन ट्राइएङ्गल कुन चाहिँ पो हो? ओडिबी। ओडिबीबाट हेर्नु पर्दाखेरि ओबी भनेको हाइपोटिनज हो, OD square plus DB square लेख्न सकिन्छ। यसबाट ओबीको भ्यालु क्वेसनले कति दिएको छ? 5 सेन्टिमिटर्सको स्क्वायर भनेको चाहिँ ओडीको भ्यालु हामीलाई निकाल्नु पर्ने हो, प्लस डिबी भनेको भर्खर हामीले 4 सेन्टिमिटर्स निकाल्यौँ। त्यसबाट मैले के भन्न पाएँ त? OD square equals to 25 centimeter square minus 16 centimeter square लेख्न पाएँ, जुन भनेको 9 सेन्टिमिटर स्क्वायर हो। यदि हामीले ओडीको भ्यालु निकाल्नु छ भने यसलाई स्क्वायर रुटभित्र राख्नुपर्छ। यो भनेको आयो 3 सेन्टिमिटर्स। ओडीको भ्यालु आयो 3 सेन्टिमिटर्स। 3 सेन्टिमिटर हुने बित्तिकै हामीले के भन्न सकिन्छ त? Therefore area of triangle AOB, एओबीको चाहिँ एरिया निकाल्नु पर्यो भने यो भनेको कति हुन्छ त? हाफ बेस भनेको के छ? बेस भनेको एबी छ भनेदेखि हामीले हाइट भनेको यसकै पर्पेन्डिकुलर हाइट लिनुपर्छ, जुन चाहिँ हामीले ओडीमा निकालेको छौँ। That is OD भनेको कति भयो त? हाफ टाइम्स 8 सेन्टिमिटर्स टाइम्स भर्खर निकालेको 3 सेन्टिमिटर्स भनेको कति भयो? 4 is equals to 4 centimeters times 3 centimeters भनेको कति हो? 12 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आयो। यसरी हामीले यसको एरिया निकाल्यौँ है। ल, त्यस्तो गाह्रो कुरा यसमा केही पनि थिएन। बस हामीले त्यो के के गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो, होइन? जस्तै तलबाट माथितिर आउने के, तलको फाइनल एन्सर निकाल्न के फर्मुला चाहिन्छ हेर्ने, त्यो फर्मुलामा के के दिएको छ हेर्ने, जुन चिज दिएको छैन त्यो फेरि कसरी निकाल्ने त्यो कुरा खोज्ने, अनि त्यो निकाल्न पनि केही कुरा चाहिने रहेछ भने फेरि त्यसलाई पनि कसरी निकाल्ने भन्ने कुरा फेरि खोज्ने, खोजेको खोजै गर्ने, ठ्याक्क क्वेसनको टपमा पुगिन्छ। त्यस पछाडि क्वेसनको टपबाट तलतिर झर्दै आउने, सल्भ गर्दै आउने, त्यस पछाडि सोच्ने बेलामा तलबाट माथितिर जाने, गर्ने बेलामा माथिदेखि तलतिर आउने है। यसरी हामीले यो प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ। र जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई यो क्वेसनहरूमा केही प्रब्लमहरू छैन होला। यदि त्यस्तो केही प्रब्लमहरू आइहाल्यो भने सल्भ गर्ने बेलामा तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू कहाँनिर के गाह्रो भइरहेको छ त्यो कुराहरू चाहिँ हामीलाई सेयर गर्न नबिर्सिनु होला। हामी चाहिँ तपाईँहरूलाई अनि त्यस पछाडि एसिस्ट गर्नेछौँ। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ।
यदि तपाईँहरूले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले क्लास 9 को सबै सब्जेक्टको चाहिँ यसरी नै पढाएर युट्युबमा राखेको छौँ, प्लेलिस्टमा छ सबै है। र यदि तपाईँहरूले प्लेलिस्ट भेटिराख्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको सोसियल मिडियाको लिङ्कहरू तल हामीले डिस्क्रिप्सनमा दिएको छौँ, त्यहाँबाट कन्ट्याक्ट गर्नुहोस् अथवा यही नम्बरको हामीलाई वाट्सएप अथवा भाइबरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई प्लेलिस्ट पठाइदिनेछौँ है। अनि प्लेलिस्टबाट तपाईँहरूले सबै क्लासहरू पढ्न पाउनुहुनेछ। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म फाइनल्ली लास्ट बिदा माग्छु है त। ल, बाई बाई।